राष्ट्रपतिको विषयमा एमालेलाई फकाउन प्रधानमन्त्री दाहाल अध्यक्ष ओली निवास बालकोट जाँदै कंग्रेसमा वरिष्ठ नेता पौडेल र नेता सिटौला राष्ट्रपतिको दौडमा। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा, भिडभाड र अवाञ्छित गतिविधि नियन्त्रणका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन हुँदै। टर्कीमा भूकम्प पीडितका लागि 1 अर्ब डलर बराबरको राहत कोष उपलब्ध गराउन राष्ट्रसङ्घको अपिल, मृत्यु भएकाको संख्या 42,000 नजिक। र आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत आज नेपाल स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदै शीर्ष 3 भित्र रहेर विश्वकप छनौट खेल्न नेपाललाई जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन नजिकिँदै गर्दा गठबन्धनमा सहमतिको विषय थप पेचिलो बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा हिजो करिब 2 घण्टा भएको छलफल निष्कर्षविहीन भएको थियो। राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयनका लागि अध्यक्ष ओलीलाई मनाउन प्रधानमन्त्री दाहाल अहिले केही बेरमा बालकोट जाँदै हुनुहुन्छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष ओलीको निवासमा सहमति आधारमा राष्ट्रपति चयन गर्ने विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपति निर्वाचनमा निर्णायक मानिएको माओवादी केन्द्रले एमालेसँग पुस 10 मा भएको मौखिक सहमतिबाट पछि हट्ने संकेत गरेपछि सत्तारूढ दलमा खटपट सुरु भएको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली आफ्नो अडान नछाडेपछि सहमति हुन सकेको छैन। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले भने सकेसम्म गठबन्धनमै सहमति खोजिने दावी गर्नुभयो।
नेपाली कंग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला मध्ये एकजनालाई भावी राष्ट्रपतिमा उठाउने तयारी गरेको छ। सत्तारूढ माओवादी केन्द्रको समर्थन प्राप्त हुने दावी गरेको कंग्रेसले राष्ट्रपतिमा पौडेल र सिटौला मध्ये एकजनालाई उठाउने तयारी गरेको हो। राष्ट्रपतिमा एमाले र माओवादी केन्द्रबीच सहमति हुन नसकिरहेका बेला कंग्रेसले पनि आफ्नो उम्मेद्वार उठाउने र आफू नेतृत्वको लोकतान्त्रिक गठबन्धन बिउताउने कसरत सुरु गरेको हो। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले वरिष्ठ नेता पौडेल र नेता सिटौला मध्ये एकजनाको नाम केही दिनभित्रमा टुङ्गो लगाउने बताउनुभयो। माओवादी केन्द्रले कंग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निश्चित प्राय भएको र अन्य दलको पनि समर्थनका लागि आन्तरिक छलफल भइरहेको उहाँको भनाइ छ। पौडेल तनहुँ 2बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो भने सिटौला झापा 3मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित हुनुभएको थियो। राष्ट्रपतिको निर्वाचन प्रक्रिया अन्तर्गत आगामी 13 गते मनोनयन दर्ता हुँदैछ।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि हुने महाशिवरात्रि मेलामा करिब 25 लाख भक्तजन आउने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मेलामा हुने भिडभाड र अवाञ्छित गतिविधि नियन्त्रणका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन गरिने पशुपति क्षेत्र विकास कोषका प्रमुख कार्यकारी अधिकृत घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। यस वर्ष कोरोना भाइरस संक्रमणको प्रभाव कम हुँदै गएपछि गत वर्षको तुलनामा भक्तजनको संख्यामा वृद्धि हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष संक्रमणको जोखिमका बीच नेपाल र भारतबाट समेत गरी 20 लाख भक्तजनले पशुपति क्षेत्रको दर्शन गरेका थिए। यसपटकको मेलामा सहभागी हुन भारतका पुरी मस्टाका महाधीश शङ्कराचार्य अनन्त श्री विभूषित निश्चलानन्द सरस्वती महाराज हिजै काठमाडौँ आउनुभएको छ। उहाँले 3 दिनसम्म दिने प्रवचन आज 11 बजेबाट सुरु हुने विकास कोषले जनाएको छ। यसपटकको मेलामा करिब 5000 साधु आउने अनुमान गरिएको छ। पशुपति क्षेत्रको दर्शनका लागि भोलि बिहान 3 बजेबाट सम्पूर्ण गेटहरू खुला रहने छ भने विभिन्न स्थानमा सादा पोसाकका प्रहरी र स्वयंसेवकहरू परिचालन गरिनेछ।
ग्यास चुहावट भई विस्फोट हुँदा घाइते भएका कंग्रेसका नेता चन्द्र भण्डारीको आज सर्जरी गर्ने तयारी गरिएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारीको आज बिहान 10:30 बजे पहिलो सर्जरी गर्ने तयारी भएको चिकित्सकलाई उद्धृत गर्दै कंग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिनुभयो। आज श्वास नली र अनुहारको सर्जरी गर्ने जनाइएको छ। श्वास नलीबाट ग्यास छिरेका कारण असर गरेको र जलेको अनुहार सुन्निएकाले सर्जरी गर्नु परेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। यस्तै दिउँसो 1:30 बजे दोस्रो सर्जरीको तयारी भएको छ। काठमाडौँको बुद्धनगर स्थित घरमा बुधबार राति करिब 10:30 बजे भण्डारी निवासमा ग्यास चुहावट भई विस्फोट भएको थियो। विस्फोटबाट घाइते भण्डारी र उहाँकी आमा चन्द्रकलालाई उहाँकी आमा हरिकलालाई काठमाडौँको किर्तिपुर वन अस्पतालमा लगिएकामा आमाको निधन भएको छ। शरीरको 30% भूभागमा गहिरो रूपमा जलेको र नेपालमा थप उपचार सम्भव नभएपछि नेता भण्डारीलाई हिजो भारत लगिएको हो। हाल उहाँको अवस्था खतरा मुक्त रहेको चिकित्सकहरूले बताएका छन्।
अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको अध्यक्षमा समीक बडाल विजयी भएका छन्। काठमाडौँमा सम्पन्न 23औं राष्ट्रिय महाधिवेशनबाट बडाल निर्वाचित भएका हुन्। बडाल निवर्तमान महासचिव हुन्। त्यस्तै उपाध्यक्षमा गोविन्द गिरी, धर्मगिरी, नारायण घरती र मर्यादा विष्ट विजयी भएका छन्। महासचिवमा नरेश रोकाया तथा कोषाध्यक्षमा सङ्गम अर्याल विजयी भएका छन्। सचिवमा सञ्जीव धिताल, सुजन कडरिया, प्रकाश पौडेल, दिपेश प्रसाई, अञ्जना शिवाकोटी, आरती भट्टराई र विनिता काफ्ले निर्वाचित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले टर्कीका भूकम्प पीडितका लागि $1 अर्ब बराबरको राहत कोष उपलब्ध गराउन अपील गरेको छ। सिरियामा $40 करोड बराबरको राहत उपलब्ध गराएसँगै राष्ट्रसङ्घले टर्कीका लागि पनि सहयोगको आग्रह गरेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। भूकम्प पीडितहरू कष्टकर जीवन बिताउन बाध्य भएकाले सहयोग जरुरी रहेको राष्ट्रसङ्घका प्रमुखले बताएका छन्। गत साता टर्कीको भ्रमणमा गएका राष्ट्रसङ्घीय प्रतिनिधिले राहत कोष तत्काल उपलब्ध गराउनु पर्ने बताएका थिए। फेब्रुअरी 6 मा गएको 7.8 म्याग्निच्युडको भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या करिब 42,000 पुगेको छ। कमजोर भौतिक संरचनाका कारण भवनहरू भत्किँदा मृत्यु हुनेको संख्या अझै बढ्ने जनाइएको छ। यसैबीच भौतिक संरचना कमजोर बनाउने संस्थालाई टर्की सरकारले कारवाही सुरु गरेको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो मुलुकको भूभाग फिर्ता नआएसम्म रुससँग कुनै प्रकारको शान्ति वार्ता नहुने बताउनु भएको छ। रुसले युक्रेनमा हमला सुरु गरेको करिब एक वर्षको समयमा युक्रेनमा राष्ट्रपति जेलेन्स्कीले सो अभिव्यक्ति दिनुभएको बीबीसीले जनाएको छ। रुसले कब्जामा लिएको भूभाग छोडिदिएमा उसले पुनः युक्रेनमा हमला गर्ने भएकाले कुनै हालतमा फिर्ता ल्याउने राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। पश्चिमा मुलुकले सहयोग गरेको हतियारले आफ्नो मुलुकको भूभाग फिर्ता ल्याउने जेलेन्स्कीको भनाइ छ। रुस विरुद्ध लड्न अन्तर्राष्ट्रिय सहायताका लागि राष्ट्रपति जेलेन्स्कीले बेलायत तथा युरोपियन युनियनमा नेताहरूसँगको भेटलाई तीव्रता दिनुभएको छ। गत फेब्रुअरी 20मा रुसले युक्रेनमा आक्रमण सुरु गरेको हो।
अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत स्कटल्यान्ड विरुद्ध टस जितेर नेपालले फिल्डिङ गर्ने निर्णय गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी खेलका लागि नेपालले टोलीमा एउटा परिवर्तन गरेको छ। ललित नारायण राजवंशीलाई बेन्चमा राख्दा गुलसन झाले आज मौका पाएका छन्। लिग 2 च्याम्पियन स्कटल्यान्डलाई हराएर नेपाल ओडीआई मान्यता मजबुत बनाउनका लागि शीर्ष 3 मा रहेर सिधै विश्वकप छनौट खेल्ने चाहनालाई जीवित राख्न चाहन्छ। नेपाल स्कटल्यान्ड एक दिवसीय अन्तर्राष्ट्रियमा 4 पटक खेलेका छन्। एक खेलमा नेपाल र 3 खेलमा स्कटल्यान्ड विजयी भएका छन्। नेपाल 25 खेलमा 9मा जित र 14मा हारसहित 20 अङ्कका साथ छैटौं स्थानमा छ। 3 खेल अगावै च्याम्पियन बनेको स्कटल्यान्ड विश्वकपको ग्लोबल छनौटमा पुगिसकेको छ। स्कटल्यान्डले 33 मध्ये 23 खेलमा जित र 8मा हारसहित 48 अङ्क बटुलेको छ। स्कटल्यान्डले नेपालसँग 2 र नामिबियासँग 1 गरी कुल 3 खेल खेल्न बाँकी छ। लिग 2 को शीर्ष 3 टोली सोझै ग्लोबल छनौट हुनेछन्। बाँकी 4 टोलीले प्लेअफ खेल्नुपर्नेछ।
सर्लाहीको बागमतीमा जारी राजर्षि जनक कप फुटबलको 7औं संस्करणको अन्तिम सेमिफाइनलमा आज मच्छिन्द्र क्लब काठमाडौँ र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुँदैछ। आयोजक बागमती क्लबलाई टाई ब्रेकरमा 5-3 ले हराउँदै मच्छिन्द्रले अन्तिम चारमा स्थान पक्का गरेको हो। त्यस्तै सुदूरपश्चिम 11 काठमाडौँको चर्च बोयजलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। सुदूरले ए डिभिजन क्लब चर्च बोयजलाई सडन डेथमा पाखा लगाएको थियो। स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा खेल अपराह्न 3 बजेपछि हुने आयोजकले जनाएको छ। आजको विजेताले उपाधिका लागि आगामी शनिबार जावलाखेल युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा सङ्कटा क्लबलाई 1-0 हराउँदै जावलाखेल उपाधि नजिक पुगेको हो। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले 51,000 रुपियाँ र सर्लाहीलाई प्रतिनिधित्व गर्ने उत्कृष्ट खेलाडीले मोटर साइकल प्राप्त गर्नेछन्। प्रतियोगितामा 12 टोलीले भाग लिएका छन्।
युरोपा लिग अन्तर्गत नकआउट चरणको प्लेअफको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड र बार्सिलोनाले बराबरी खेलेका छन्। क्याम्प नाउमा गैराती भएको खेलमा युनाइटेड र बार्सिलोनाले 2-2 गोलको बराबरी गरेका हुन्। खेलको 50औं मिनटमा मार्कस अलोन्सोले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाएका थिए, तर मार्कस रासफोर्डले 52 मिनटमा गोल गर्दै युनाइटेडलाई 1-1 को बराबरीमा ल्याए। खेलको 59औं मिनटमा बार्सिलोनाका जुल्स कुन्डेले आत्मघाती गोल गरेपछि युनाइटेड 2-1 ले अगाडि बढेको थियो। त्यसपछि 76औं मिनटमा राफिन्होले गोल गर्दै बार्सिलोनालाई 2-2 को बराबरीमा ल्याउँदै हारबाट जोगाए। दुई टोलीबीचको दोस्रो लेग फेब्रुअरी 24मा युनाइटेडको मैदान ओल्ड ट्राफोर्डमा हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। राष्ट्रपतिको विषयमा एमालेलाई फकाउन प्रधानमन्त्री दाहाल अध्यक्ष ओली निवास बालकोट जानुहुँदै कंग्रेसमा वरिष्ठ नेता पौडेल र नेता सिटौला राष्ट्रपतिको दौडमा। पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा। भिडभाड र अवाञ्छित गतिविधि नियन्त्रणका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन हुँदै। टर्कीमा भूकम्प पीडितका लागि $1 अर्ब बराबरको राहत कोष उपलब्ध गराउन राष्ट्रसङ्घको अपिल। मृत्यु भएकाको संख्या 42,000 नजिक। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा सुरु। शीर्ष 3 भित्र रहेर विश्वकप छनौट खेल्न नेपाललाई जित्नै पर्ने दबाव। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।